नेपाली क्रिकेटमा अहिले ठूलो निर्णय गर्दै क्यानले पहिलो पटक राष्ट्रिय टोलीका लागि दुई फरक कप्तान नियुक्त गरेपछि खेल क्षेत्र तरङ्गित बनेको छ। एक दिवसीय टोलीको नेतृत्वमा रोहित कुमार पौडेललाई सीमित राख्दै टी20 टोलीको कप्तानी दिपेन्द्र सिंह ऐरीलाई सुम्पिएको निर्णयले नेपाली क्रिकेटमा नयाँ युगको सङ्केत दिएको हो, तर सँगसँगै विवाद पनि चर्किएको छ। क्यानको यो डबल क्याप्टेन्सी मोडल विश्व क्रिकेटमा नौलो होइन। भारत जस्तो महाशक्तिमा पनि फरक फरक फर्म्याटका लागि फरक कप्तानको अभ्यास भइसकेको छ। हाल टी20मा सूर्यकुमार यादव र एक दिवसीय तथा टेस्टमा शुभमन गिल कप्तान छन्। तर नेपालमा भने यो अभ्यासले रणनीतिक भन्दा बढी भावनात्मक बहस जन्माएको छ। आगामी युएई विरुद्धको टी20 सिरिज र त्यसपछि हुने लिग 2 एक दिवसीय त्रिकोणात्मक श्रृङ्खलाका लागि घोषणा गरिएका दुई अलग अलग टोलीमा मात्र 7 खेलाडी साझा छन्। यसले क्यानले अब फर्म्याट विशेष टोली निर्माणतर्फ स्पष्ट कदम चालेको सङ्केत गर्छ। युवा र आक्रामक खेलाडीलाई टी20मा प्राथमिकता दिँदा अनुभवी खेलाडीहरूलाई एक दिवसीयतर्फ सीमित गरिएको छ। तर सबैभन्दा ठूलो झट्का छ साबिक कप्तान रोहित पौडेललाई। कप्तान गुमाउनु एउटा कुरा हो, तर टी20 टोलीबाटै पूर्ण रूपमा बाहिरिनु धेरैका लागि अपमानजनक निर्णयको रूपमा व्याख्या हुन थालेको छ। रोहितकै कप्तानीमा नेपालले लगातार दुई पटक टी20 विश्वकप खेलेको इतिहास ताजा छ। त्यसैले उनको बहिर्गमनले प्रश्न उब्जाएको छ कि यो केवल रणनीति हो वा भित्री राजनीति? विश्लेषकहरू भन्छन्, टी20मा केवल आक्रामक ब्याटिङ मात्र पर्याप्त हुँदैन, दबावमा टिकेर खेल्ने क्षमता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ, जुन रोहितमा प्रशस्त देखिएको छ। विश्व क्रिकेटमा विराट कोहली, बाबर आजम र जो रुट जस्ता खेलाडीहरूले यही सन्तुलनका कारण टी20मा पनि प्रभुत्व जमाएका छन्। रोहितको टी20 रेकर्ड पनि कम आँक्न मिल्ने छैन। औसी खेलमा 1720 रन र 8 अर्धशतक। उनी नेपालका सर्वाधिक भरोसायोग्य ब्याट्सम्यान मध्ये एक मानिन्छन्। अझ चासोको विषय के छ भने स्ट्राइक रेटका हिसाबले पछि रहेका केही खेलाडी टोलीमा पर्दा रोहित बाहिरिनुले निर्णयमाथि थप प्रश्न उठाएको छ। क्यानको नयाँ रणनीतिले धेरै युवालाई अवसर दिएको छ, जसले भविष्यका लागि सकारात्मक सङ्केत दिन्छ। तर अनुभवी र भरपर्दा खेलाडीलाई अचानक पाखा लगाउने निर्णयले टिमको सन्तुलन बिग्रने जोखिम पनि उत्तिकै छ। अब सबैको नजर युएई सिरिजतर्फ केन्द्रित छ, जहाँ दिपेन्द्रको कप्तानीमा युवा टोलीले कस्तो प्रदर्शन गर्छ भन्ने यो निर्णयको औचित्य प्रमाणित गर्नेछ। तर एक कुरा भने स्पष्ट छ, रोहित पौडेलको अनुपस्थिति नेपाली क्रिकेटको सबैभन्दा ठूलो बहस बनेको छ। आजका लागि यो भिडियो यति नै। रोहित पौडेललाई टी20 टोलीबाट निकाल्नु कति औचित्यपूर्ण छ, तपाईँले कमेन्टमा लेख्नुहोस्।